चाहिँ हेब्बी दामी रहेछ गाइस यहाँनिर हो। लु गाइस, मैले जुन चाहिँ ठाउँ भनेको थिएँ होइन, यो चाहिँ त्यही ठाउँ हो। मैले तपाईँहरू कपालहरू छ भने चाहिँ है लिएर नआउनु होला, किनभने यहाँ चाहिँ जतिजना कपालहरू आउँछ है उनीहरूको चाहिँ रिलेसन है राम्रोसँग लामो हुँदैन अरे भनेको सुनेको। हेर्नु न है गाइस, क्या ठुलो ठुलो, मलाई डर लाग्यो यो देखेर। So hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत अनि माया चाहिँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आज चाहिँ गाइस म कहाँ जाँदैछु भने चाहिँ है सिक्किमको सेकेन्ड क्यापिटल जग्गा है राब्देन्चीमा जाँदैछु। अन्त चाहिँ गाइस त्यहाँ चाहिँ बर्ड सेन्चुरीहरू पनि बनाएको रहेछ होइन, त्यहाँ राम्रो राम्रो जग्गाहरू रहेछ है। आज त्यो कभर गरेर तपाईँहरूलाई देखाउने। अन्त त्यो राब्देन्ची भन्ने जग्गामा गाइस है तपाईँहरू कपल्सहरू हुनुहुन्छ भने चाहिँ कृपया गरी है नजानु होला, किनभने एउटा मान्छेको विश्वास हो, त्यहाँ गइसकेपछि है जस्तै कपल्सहरू पनि है ब्रेकअप हुन्छ भन्ने छ। सो प्रेमितले मलाई पनि जान्छु कि जान्छु भन्दै थियो, किनभने प्रेमितको पनि उतै जाने काम थिएछ। तर म गाइस प्रेमितलाई लिएर जाँदिनँ। आज म साथीभाइहरूसँग त्यो जग्गाहरू तपाईँहरूलाई है जुन चाहिँ ठाउँमा है कपल्स गएपछि ब्रेकअप हुन्छ त्यो जग्गाहरू सबै कभर गरेर देखाउनुवाला छु। ल गाइस अब ढिलो नगई है यहाँदेखि निस्कौँ। म चाहिँ यहाँनिर रानी भएकोमा आइपुगेँ हो, अब चाहिँ स्टार्ट गरिरहेको छु। यहाँबाट पनि निस्किने बेला हुन्छ। हामी पालोतिर राइड गर्दै जाने हो। भाइ चाहिँ यहाँनिर रेडी पनि भइसक्यो। यस यस भाइ, अब यहाँदेखि हिँड्नुपर्ने हुन्छ हो, लागौँ है। लु गाइस अहिले चाहिँ हामी भन्दाखेरि हो देन्दाङदेखि हिँडिसक्यो अनि यहाँदेखि चाहिँ हिँडिसकेको। अब तपाईँहरूलाई है बाटोतिर के के हुन्छ, कस्तो एडभेन्चर बाटोहरू छ त्यो सबै कुरा देखाउनेवाला छु होइन। ल परे गएर भेटौँ। भने चाहिँ हामी देन्दाम बजार आइपुगिसक्यो खोल्टा गाडीमा हो। देन्दाम बजार त खोल्टा गाडी भन्दा सहिहाल्छ। यस्तो यस्तो छ फेरि खोल्टाहरू। अस्ति है दाहरूले बनाउनु हुँदै थियो तर त्यस्तो राम्रो बनेको छैन। यहाँ पल्लोपट्टि चाहिँ ग्यारेज छ होइन, त्यो ग्यारेजमा गएर हल्का बाइक अलिकति चेक गर्नुपर्ने छ के के छ है, त्यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ, किनभने टाढो बाटो निस्केको हो नि त। हाम्रो दाहरू पनि भेट्यो, दा चाहिँ ड्युटी जानुभएको रहेछ हो। अब लाग्नु भएको ड्युटी है। यहाँनिर मेरो चाहिँ बाइकमा अलिकति चेनमा तेलहरू हाल्नुपर्ने छ अनि यहाँदेखि निस्किनु पर्ने हुन्छ गाइस। त्यति नै छ काम चाहिँ। आज दासँग हल्का दामी राइड हुन्छ। अब भने चाहिँ म यहाँ टक्कै हिमालयनमा दासँग राइड हुन्छ हो। निस्कौँ है दा। भाइ चाहिँ मेरो बाइक लिएर अगाडि निस्केको छ, म चाहिँ आज दासँग राइड गरौँ भनेर यहाँ सोचिरहेको छु, पिलेन राइडरमा भए पनि। अहिले भने चाहिँ हामी निकै यता आइपुगिसक्यो। जुन चाहिँ मैले अस्ति तपाईँहरूलाई है यहाँनिर बाटो देखाएको थिएँ नि गाइस भत्केको भनेर अस्ति, त्यो रोड चाहिँ अहिले यत्तिको दामी बनाइदिइसकेको छ। मैले हिजो अस्ति तपाईँहरूलाई देखाएको थिएँ होइन योदेखि, किनभने यो तल घरहरू पनि ड्यामेज भएको छ होइन, तर रोड चाहिँ वाल लगाएर दामी बनाउनु भएको छ, एकदम रेडी बनाइसकेको छ। यो रोड पनि खोलिसकेकै हो, त्यो भएर राम्रो भएको छ गाइस रोड चाहिँ। भाइ पनि आइपुगिसक्यो हुन्छ। अब चाहिँ हामी चाहिँ हिँड्नु आँटिरहेको छ यहाँबाट। यहाँको भ्यू देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ बाढ आएर है पुरै घिनलाग्दो भएको थियो पहिला, त्यही भएको छ। बाटोहरू त्यस्तो पनि छ नि त है त, बाटो चाहिँ अप्ठ्यारो छ गाइस। यो बाटो आउनु भयो भने चाहिँ तपाईँहरू। लु गाइस आजको दिन चाहिँ है यस्तो बबाल भइदिरहेको छ कि आम्मामा क्या मजाको भइदिरहेको छ। ठिकै राइड गर्ने दिन भयो यस्तोमा है। गरम पनि छैन, ठिकैको छ, तर दिन चाहिँ मजा आइदिरहेको छ। देख्न सक्नुहुन्छ है। आम्बो क्या दामी देख्दो रहेछ हौ।
माथिपट्टि ठ्याक्कै छ नि त्यहाँनिर दामी जग्गा छ नि।
हजुर दुईवटा छ, यतापट्टि पनि छ होइन, यहाँ माथिल्लोपट्टि पनि छ गाइस, तर दामी दामी छ दुइटा। आम्बो
यसो त अहिले घर तपाईँहरूलाई देखाइदिन्छु म दसैँ अहिले घर लाग्छ क्या।
यो फल्स देख्नुभयो होला गाइस, कस्तो स्याटिस छ, चेक गर्नु सक्नुहुन्छ तपाईँहरू है। यो चाहिँ पेलिङ जाँदा भेट्छ गाइस, छाङ्गे फल्स भन्छ है, है दा छाङ्गे फल्स भन्छ है।
अँ खानु भयो।
लु गाइस फाइनली हामी चाहिँ यहाँनिर पेलिङ पनि आइपुगिसक्यो हो। तपाईँहरूले यहाँ चाहिँ कहाँनिर पो लेखेको रहेछ नि साँच्चै I love Pelling है त।
I love Pelling रहेछ है। यतापट्टि हेर न, लेफ्टपट्टि हेर न।
ए यहाँ लेखेको रहेछ है, यो चाहिँ नयाँ लेखेको रहेछ I love Pelling guys. तपाईँहरू यहाँदेखि उँधो जानुभयो भने दरापहरू पुग्नुहुन्छ हो, खेचीबेरीहरू। यहाँदेखि उकालो गेजिङ, तपाईँहरू यहाँबाट चाहिँ गेजिङ जानुहुन्छ। अहिले भने चाहिँ म चाहिँ गेजिङ बजार आइपुगिसकेको छु होइन। अनि यहाँनिर हल्का काम छ हो, यो कामहरू सकेर चाहिँ तपाईँहरूलाई म है बर्ड सेन्चुरी लानेछु, राब्देन्ची लानेछु, जुन चाहिँ मैले अगाडि भनिसकेको छु गर्लफ्रेन्डहरू ल्याउनु हुँदैन भनेर त्यो जग्गामा होइन। ल अब यहाँनिर चाहिँ हल्का घुमिन्छ हो, अलिकति काम सकिहालेर चाहिँ तपाईँहरूलाई म अहिले देखाउनेवाला छु। ल यहाँ चाहिँ गेजिङ बजारको नजारा धेरै वर्ष बादमा गेजिङ बजार आएको, अलिअलि चेन्ज भइदिइसकेको छ। यहाँ भाइहरू चाहिँ अगाडिपट्टि छ हो। अब यहाँनिर हल्का खाजाहरू खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। कामसाम सकिहाल्यो होइन, खाजा खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। हाम्रो दुईवटा बाइक चाहिँ पल्लोपट्टि भयो होइन। यहाँ हाम्रो चाहिँ दा र मेरो चाहिँ यहीँ छ। अब दा र म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। दा हामी तल्लोपट्टि निस्कौँ है।
यताबाट जानुपर्छ होला है।
गाइस हामी चाहिँ यहाँबाट निस्किसक्यो हो। साथीहरू चाहिँ अब तल निस्किन्छ, किनभने साथीहरूको चाहिँ बाइक पल्लोपट्टि छ नि। यहाँ चाहिँ दा र म चाहिँ निस्किसकेको। यहाँ चाहिँ हाम्रो दुईवटा बाइक आइपुग्यो। मेरो रानी आज भाइले चलाइरहेको छ हो। यहाँ अर्को फेरि हाम्रो राइडर थपेको छ, अघि देखाइहालेको छु हो। लु रेडी रेडी, लु अब जानुपर्छ। तिमीहरू अगाडि हिँड ल, हामी पछाडिबाट आउँछ। म चाहिँ यसमा गाइस, लु हिँड। लु गाइस अब चाहिँ हामी यहाँदेखि हिँडिसकेको हो, सिधै अब राइटमै भेट्नुपर्छ। गाइस यहाँनिर हामी बर्ड पार्कमा पनि आइसकिसकेको छ। यहाँभित्र चाहिँ हो, अब यहाँनिर छिर्नुपर्ने हुन्छ। जानुपर्ने होला नि त, जाने भाइ?
अब जानुपर्छ।
जाने नि त, घुम्नु नै।
लु जाउँ लु जाउँ बिबो दोस्त।
Okay, let's go.
अब घुम्नुपर्छ यहाँनिर भित्र। दामी दामी चराहरू छ अरे, ठुलो ठुलो चराहरू छ अरे, हेर्नुपर्छ ल आज।
यहाँ अस्ट्रिच पनि छ जस्तो लाग्यो।
अस्ट्रिच पनि छ अरे हौ, मैले सुनेको थिएँ होइन, छ अरे हौ, छ अरे,
अस्ट्रिच छ जस्तो लाग्यो।
अस्ट्रिच चाहिँ छैन होला।
त्यस्तै सुनेको छु कि।
अस्ट्रिच चाहिँ होइन कि लाइक
अब हेरौँ न आज के के छ त्यो सबै कुराहरू हेर्नु न।
अस्ट्रिच चाहिँ यहाँ हुँदैन नि त हौ।
चाहिँ छ कि दा?
गाइस यहाँ हामीले 100 100को टिकटहरू पाइसकिसक्यो।
त्यो भएर मैले बोतल बियर खाएर आउँदै बोक्नु नि त।
लु बोक्नु आफ्नो आफ्नो टिकट पो त, यो 100को टिकट त होइन, लु बोक्नु पऱ्यो नि त खास त ल भाइ।
यो टिकट चाहिँ हाम्रो यता दाले काटिदिनु भएको।
यो चाहिँ यहाँनिर एन्ट्रीको लागि रहेछ।
100 चाहिँ वसुल हुन्छ कि 100 चाहिँ वसुल हुन्छ कि हुँदैन
लु दिनेश दा यो तपाईँको 100को अब है के के हेर्नु पाइन्छ आज सबै कुरा हेर्नुपर्छ, देख्न सक्नुहुन्छ।
100 चाहिँ वसुल गर है।
यो बोट अझै दामी बनाएको रहेछ गाइस। यहाँनिर नेचर वाल्क, नेचर वाल्क यहाँदेखि अब जानुपर्ने हुन्छ। हाम्रो दाहरू चाहिँ अगाडि पुगिसक्यो।
भ्यू चाहिँ बबाल आउनु पऱ्यो नि फेरि।
दामी हुनु पऱ्यो है दा, 400 तिरेको छ, त्यतिको छैन भने चाहिँ फेरि हामीलाई यहाँनिर ब्याक गर्नुपर्छ नि त है पैसा।
400 तिरेको छ हौ, भ्यू चाहिँ फेरि बबाल आउनु पऱ्यो त्यो हो। त्यो हो।
के के भन्छ हौ बिबु दोस्त?
सही हो, सही हो, सही एकदम। हाम्रो यता हाम्रो
अब यहाँनिर भ्यू चाहिँ अब हेर्नु पऱ्यो नि त। टु बर्ड पार्क देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ अब चराहरू हेर्नुपर्ने हुन्छ, देखिन्छ होला है दा।
होइन, देखिन्छ जस्तो लाग्यो। अब हेरौँ न है भित्र चाहिँ अब कस्तो छ।
हाम्रो साथीहरू आउँदैछ, किनभने यहाँ चाहिँ दारामा चाहिँ वेट गरिरहेको छ हो। गेट चाहिँ यहाँ माथि रहेछ, दामी छ जस्तो छ यहाँबाट हेर्दा चाहिँ गाइस। चाहिँ हेभी दामी रहेछ गाइस यहाँनिर हो, मजाले बनाउनु भएको रहेछ। यहाँभित्र पसेर अब तपाईँहरूलाई है के के देखिन्छ, के के चिजहरू छ है, सबै कुरा देखाउनुपर्छ आज है दा। यहाँनिर छिरिसकेपछि चाहिँ हामीले यहाँनिर लेखेको बर्ड पार्कको नामहरू लेखेको ठाउँ पाइँदो रहेछ हो। यहाँनिर चाहिँ जति पनि अब यहाँनिर छ नि नक्सामा छ नि यो चराहरू चाहिँ सबै पाउँछ होला सायद, किनभने कराको आवाजहरू पनि सुनिरहेको छौँ हामीले हो। यहाँ चाहिँ हाम्रो दामी रहेछ ठाउँहरू हो। दा यहाँ बस्नु बटरफ्लाईमा कतिको मजा आउँदो रहेछ हौ?
यहाँ त ओभर कम्फर्टेबल रहेछ नि हेर त।
कम्फर्टेबल है मजाले, तर उडुङ उडुङ जस्तो देख्दो रहेछ नि त है आफू चरा भएर, तर दामी देख्दो रहेछ हो।
उड्नु मन पर्दैछ नि मलाई। उड्नु परी जस्तो लाग्दैछ त हुन।
ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ गाइस, एकदम बबाल छ तर दामी। अहिले चाहिँ हामीलाई होइन यहाँ भिजिट गर्दाखेरि के भयो भन्दाखेरि अघि जुन चाहिँ एन्ट्री फी थियो नि त्यो चाहिँ 100 रुपियाँ मात्रै रहेछ। त्यो चाहिँ अलिकति हामीलाई कम्ती भयो जस्तो लाग्यो जब यहाँ जग्गाहरू हेरेर चाहिँ है त, किनभने 500 दिँदा पनि गाइस हामीलाई खेर नजाने रहेछ।
हो ठिक।
जति अब है 100को भन्दा डबल चाहिँ यहाँनिर सिनहरू तपाईँले भ्यूहरू देख्न सक्नुहुने रहेछ हो, बबाल देख्दो रहेछ नि त। मलाई त्यस्तो लाग्यो है त,
यतिको पिस इन्भाइरोमेन्ट चाहिँ अब अरू जग्गा चाहिँ छैन होला सायद। 100ले चाहिँ यो कम्ती नै भयो जस्तो लाग्यो है हो।
कम्ती नै भयो जस्तो लाग्यो मलाई पनि मेरो आधारमा चाहिँ। अब हाम्रो सबैको सोचाइ एउटै रहेछ गाइस हो।
मलाई त्यस्तै लाग्यो।
यहाँनिर चाहिँ चराको गुँड रहेछ, आम्बो दामी रहेछ दिनेश दा है, चराको गुँड
लु गाइस यहाँ
भाले चरा पो पस्यो त।
ओभर दामी बनाएको रहेछ, तर हेर्नु नि एकदम दामी छ।
भाले चरा।
यहाँनिर चाहिँ फोटोहरू खिच्नुको लागि पनि राम्रो हुने रहेछ फोटोहरूको। यहाँ चाहिँ चराको गुँडहरू देख्न सक्नुहुन्छ हो। यहाँ चाहिँ चराहरूले गुँडहरू लगाउने दामी हुने रहेछ। तातो पनि रहेछ है, बस्नु ठाउँ कम्फर्टेबल, चराहरूलाई चाहिँ राम्रो हुने रहेछ। दामी यतिको चाहिँ गाइस।
यहाँ परीमा म यहाँ भिडियो चाहिँ ल।
परीमा दामी, परी जस्तो देख्दो रहेछ दामी, तर एकदम उड्दियो त एकपल्ट त्यहाँ बसेर।
ए फ्याट्याक फ्याट्याक। हेभेन हेभेन
दामी रहेछ गाइस, यो पनि राम्रो बनाएको। गर्ल्सहरूलाई त एकदम दामी सुहाउँछ यस्तो फोन। फेरि अचम्मै अचम्मैको कुखुराहरू रहेछ, कुखुरा हो कि चरा, दामी कस्तो नहल्ली बस्दिएको है, देख्न सक्नुहुन्छ है यो के हो, तर दामी रहेछ।
क्यामेरासँग फेमिलियर रहेछ यिनीहरू है।
मान्छेसँग पनि भाग्दैन रहेछ है, दामी लाग्यो मलाई, दामी लाग्यो।
एकदम एकदम मलाई ओभर मन पर्यो।
दामी दामी। लु दिनेश दा देख्न सक्नुहुन्छ ह्यान्डसम कुखुरा रहेछ। आम्बो सलमान खान दामी छ त यसको टाउको हेर्दा भाइ कस्तो दामी, आँखा हेर्न
यसले त यिनीहरूले त ठुङ्छ होला है, ठुङ्छ होला।
ठुङ्छ। ए खै आँखाहरू पनि छैन त। तपाईँहरूले गाइस आँखा देख्नुहुँदैछ?
आँखा चाहिँ भित्र छ रहेछ हौ।
मैले चाहिँ आँखै देखिनँ, हेर्नु न यिनीहरूको आँखै देख्दैन रहेछ। बुइ के चोरा हो यो चाहिँ? ए चोरा र हेर्दा त कुखुरा जस्तो पनि छ।
उयो चाहिँ अन्डा पार्नु पसेको रहेछ भित्र।
आइछ आइछ, अस्ट्रिचको अन्डा थिएछ तर फुटिसकेछ हो। अम्बो हेर्नु, अन्डाबाट चाहिँ यहाँदेखि निस्केको चाहिँ अब ऊ तल्लोपट्टि ठुलो रहेछ होइन, यो अन्डा चाहिँ फुटिसकेछ, जब फुटेर निस्केको चाहिँ यहाँ तल्लोपट्टि रहेछ है।
अन्डाबाट निक्लेको चल्ला चाहिँ यहाँ चाहिँ।
अब देखाउनु पर्छ दामी प्रकारले।
यहाँ भित्रतिर पनि रहेछ गाइस, पुरा
यस्तो चाहिँ पुरा रहेछ, उपरतिर पनि रहेछ।
गोल्डन पिजेन्ट रहेछ हौ यो चाहिँ।
रहेछ यो रातो चाहिँ।
है
लु गाइस, यहाँ चाहिँ कागले है मासुहरू सबै खाइदिएर हेर्नु, अम्बो खुनै चोरी भइदिइसकेछ, भैँसी मरेछ है। तर यहाँ चाहिँ अम्बो रातै भइरहेको छ मासु, एक चक्टा त कागले बोकिरहेको छ, के डरलाग्दो मर्दैछ है।
खतरा
तर यो चाहिँ गाइस नक्सा मात्रै रहेछ एकदम, तर दामी बनाएको छ गाइस।
मसला।
यहाँ चाहिँ अस्ट्रिच जस्तै रहेछ ठुलो, यहाँनिर हेर्नु कत्रो छ अम्बो, झार जस्तै छ त यो त, पुरा सुकेको झार जस्तो छ, तर पुरा ठुलो ठुलो गाइस।
खतरा हुँदो रहेछ त्यो धुपीको उयो जस्तो है।
यो चाहिँ पुरै खतरा लाग्यो मलाई अम्बो, पानी पनि कति खाँदो रहेछ, हेब्बी ठुलो रहेछ यो चरा चाहिँ। के हो, अस्ट्रिच सेम छ हेर्नु है, क्या ठुलो ठुलो छ अम्बो, पुरै ठुलो छ। हेर्नु न गाइस क्या ठुलो ठुलो, मलाई डर लाग्यो यो देखेर। के हो यो? यहाँ पनि छ, यहाँ पनि छ गाइस, क्या ठुलो। अच्छा अच्छा हेर्नु यत्रो यत्रो छ अम्बो, ओ अम्बो। लु गाइस, यो त गेट पनि डरलाग्दो खालको गेट रहेछ अम्बो, यत्रो चाहिँ फिन्जाएर जानुपर्ने रहेछ। ओ तान्नु साह्रो पर्दै दिनेछ त, त्यही त साह्रो पर्दो रहेछ नि अम्बो, बल चाहिने रहेछ नि है।
ओ एकछिन एकछिन, सक्यो सक्यो हो नि।
यहाँ हेर्नु गाइस यस्तो दामी रहेछ, वाउ। भने चाहिँ हामी राब्देन्चीमा आइपुगिसक्यो हो।
एक्सले
यहाँको पनि भ्यू चाहिँ ओभर बबाल देख्दो रहेछ।
यहीँ ब्रेकअप भएको।
लु जाउँ त, दामी रहेछ। यो चाहिँ राजदरबार होइन हाम्रो पहिलाको गाइस,
सेकेन्ड क्यापिटल।
धेरै वर्ष बादमा आएको तर दामी। यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ, ओभर बबाल देखिदिरहेको छ गाइस। यहाँको भ्यूहरू चेक गर्नु सक्नुहुन्छ, ब्याकग्राउन्ड भ्यू है दामी छ। यहाँ पछाडि पनि यता पनि साइडहरू दामी रहेछ, यहाँनिर मजाको छ भिडियोहरू यहाँनिर राम्रो हुने रहेछ गाइस हो। दामी लाग्यो यहाँ पनि जग्गाहरू चाहिँ। टक्कै यहाँ बसेर पहिला है यहाँनिर दुर्पिनहरू थियो होला राजाले हेर्ने होइन, यहाँ वरिपरि सबै कभर हुन्छ गाइस यहाँबाट चाहिँ। लु गाइस, मैले जुन चाहिँ ठाउँ भनेको थिएँ होइन, यो चाहिँ त्यही ठाउँ हो। मैले तपाईँहरू कपालहरू छ भने चाहिँ है लिएर नआउनु होला, किनभने यहाँ चाहिँ जतिजना पनि कपालहरू आउँछ है उनीहरूको चाहिँ रिलेसन है राम्रोसँग लामो हुँदैन अरे भनेको सुनेको, मान्छेको आधारमा मात्रै फेरि यही जग्गा हो तपाईँहरूलाई यो भनेको चाहिँ।
यसलाई त्यो विषयमा चाहिँ यसलाई सोध न बिबुलाई,
तर यो विषयमा चाहिँ है एकजनाले प्रुभ गर्छु भनेको छ, लु आउ त प्रुभ गर्छु भनेको छ नि त, अब यहाँनिर सोध्नु पऱ्यो नि त होइन।
बिबुलाई है क्लियर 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 दिन्छ।
यो जग्गामा चाहिँ मैले धेरै मान्छेहरूले भनेको सुनेको कि, त्यो भएर चाहिँ अब यहाँनिर बिबुकोबाट आज प्रुभ हुन्छ। लु प्रुभ गरिदियो आज, अब भनिदेऊ न यहाँनिर चाहिँ हो कि होइन रहेछ खास चाहिँ।
के भन्नु अब गाइज, होइन यस्तो यो चाहिँ हाउडेको यो ह्युमर्स मात्रै हो होइन। अब यो लाइक त्यो हुन्छ नि बिलिभ चाहिँ तपाईँहरूले नगर्नुहोस् क्या हुन्छ नि। म गर्लफ्रेन्डसँग यहाँ कति ताल आएँ होइन, तर पनि स्टिल we are together होइन, we are planning for future होइन, अझै कन्टिन्यू राख्ने त्यसलाई होइन।
यसलाई चाहिँ रङ प्रुभ गरेर देखाउने होइन।
यहाँ मैले चाहिँ त्यो रङ प्रुफ गरिदिइरहेको हो।
ठिकै छ ठिकै छ।
अब
मैले चाहिँ यहाँ चाहिँ के भन्दा चाहिँ गाइस धेरै
आउनुहोस् तपाईँहरू कपल्सहरू आउनुहोस्, अझै मजा गर्नुहोस् होइन। ओके
मैले चाहिँ धेरै मान्छेले भनेको सुनेको र चाहिँ है अब एउटा विश्वास हुन्छ नि गाइस, जे कुराको पनि होइन विश्वास हुन्छ, त्यो भएर मैले चाहिँ यो चाहिँ भनेको मात्रै हो है त।
यही क्लिपमा आउनु।
यहाँ चाहिँ होइन यो जुन पनि वाल लागेको छ नि गाइस, यो सिमेन्टेड छैन होइन, पहिलाको जमानामा गरेको रहेछ, एकदम प्योर माटो र है ढुङ्गा मात्रै लगाएको रहेछ।
घरबाट
तर पनि है हाइट देख्न सक्नुहुन्छ एकदम अग्लो छ, कडा प्रकारले लगाइदिनु भएको रहेछ। यस्तो यस्तो भित्रभित्र बस्ने जिगज्याग खालको छ। तर यहाँ चाहिँ पहिलाहरू है सिपाहीहरू बस्ने जग्गा हो गाइस। यो जति पनि कभर छ नि यो ढुङ्गाहरूले बारेको सबै यसमा सेनाहरू बस्ने ठाउँ हो नि त होइन त।
सेनाहरू बस्ने होला हौ, खै मैले देखिनँ कि त्यतिखेर।
होइन त्यस्तै हो अरे खास है।
होला हौ यहाँनिर है, यस्तो उयोहरू होला।
अन्त त अब हेर्दै नि यहाँनिर अब यस्तोमा कतिजना अट्छ होइन, त्यो इस्टिमेट गरेर दामी प्रकारले बनाएको छ। तर
पहिला म आउँदा सेना थिएन कि अन्त नि।
त्यो भएर है, नभए भने त एकदम यस्तो प्रकारले बनाएको छ। लम्पसार नि यहाँ कसरी सुतै हुन्थ्यो होला गाइस सेनाहरूको। ल अब चाहिँ हामी यहाँदेखि पनि निस्किँदैछ गाइस। यो जग्गाहरू पनि तपाईँहरूलाई देखाइहाल्यो हो। बाटो चाहिँ एकदम कन्फ्युज हुन्छ तपाईँहरू यस्तो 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 घुमेर जाँदाखेरि क्या होइन बिबु दोस्त।
यस यस
अब चाहिँ निस्किनुपर्छ यहाँदेखि। ल तपाईँहरूलाई यहाँको जग्गाहरू कस्तो लाग्यो भनिदिनु होला गाइस। गाइस हामी यहाँबाट निस्किँदैछ, दा निस्कौँ है।
जानुपर्छ।
ल यहाँनिर मेरो रानी भाइले आज चलाइरहेको छ, निस्किनु पर्ने हुन्छ। हाम्रो यहाँ तल्लोपट्टि एउटा एक्सपल्स छ बिबु दोस्तको।
हेलो, निस्केको ल अब।
निस्कौँ है।
ल गाइस, अब हामी चाहिँ निस्किँदै गरेको, अब एकैछिन।
अब माथि नै गएर भेट्नुपर्ने हुन्छ तिनवटा बाइकमा गाइस। लु गाइस, अहिले चाहिँ हामी भन्दा पनि फर्केर चाहिँ यता टाढो आइपुगिसक्यो हो। अब चाहिँ पुग्नु पनि लाग्यो देन्तामहरू। यहाँ पारीबाट पानी आएको देख्न सक्नुहुन्छ, एकदम खतरनाक प्रकारले पानी आयो है त।
पानी आएकै आउँदैछ।
ओइ खतरा पानी आयो, अब छिटो छिटो जानुपर्ने हुन्छ। अहिले भन्दा चाहिँ म चाहिँ यहाँ घर पनि आइपुगिसकेँ होइन। पानीले चाहिँ हल्का हल्का मात्रै भिज्यो, त्यस्तो ठुलो त परेन। र चाहिँ अहिले चाहिँ घर पनि आइपुगिसकेँ होइन। तपाईँहरूलाई यो जग्गाहरू कस्तो लाग्यो मैले देखाएको होइन। अन्त चाहिँ एउटा मान्छेको विश्वास है जुन चाहिँ थियो, मैले त्यो पनि तपाईँहरूलाई भनिसकेको छु होइन। त्यो पनि ल यो भ्लगलाई पनि यहीँपट्टि राखौँ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye guys.